नन्दा सिंह प्रसाई दोस्रो पटक आमा बन्दै, छोरा कि छोरीमा दिइन् यस्तो जवाफ। रमेश प्रसाई र नन्दाको 3 वर्षको छोरी निकै ट्यालेन्टेड, गाइन् यस्तो मिठो गीत। नन्दा भन्छिन्, बिहे गरेको 5 वर्ष भयो, श्रीमान रमेश प्रसाईको माया झन गाढा भयो।
रातले फकाउँछ कागले, जानु कि नजानु। तान्छु रातले फकाउँछ कागले, जानु कि नजानु।
त्यो एउटा टिकटक हालेको थियौँ कि आमामा सबैले छोरा होस् छोरा होस् छोरा होस् भन्ने कमेन्ट आएको थियो कि। फेरि मलाई यो के भएको छ भने सबैजनाको आशीर्वाद लाग्छ के। अब हाम्रो 5 वर्ष हुन लाग्यो नि त बिहे भएको होइन, सबैजनाको आशीर्वादले होला कहिले पनि हाम्रो झगडा हुँदैन अहिलेसम्म होइन।
हजुर। हजुर।
ठुलो स्वरमा भन न।
रसना प्रसाई।
वा, कति वर्षको हुनुभयो हजुर?
3।
नानीलाई चाहिँ भाइ मनपर्छ कि बहिनी मनपर्छ भन्नुहोस् त?
भाइ।
भाइ। छोरा छ कि छोरी छ त अब पाउनुहुने चाहिँ?
म चाहिँ भगवान्लाई छोरी नै होस् भन्छु होइन।
हेर्दाखेरि चाहिँ अलिकति चित्त नबुझाइ कहाँनिर पनि छ भने एउटा बच्चा छँदैछ, फेरि किन पाइरहेको होला नन्दाले, किन यो दम्पतिले फेरि पाइरहेको बच्चा भन्ने पनि धेरैजनाको प्रश्न छ। यो के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मैले त्यो टिकटकमा पनि देखेको थिएँ क्या कमेन्टहरू। अब यो होइन कुनै प्लानले भएको होइन होइन, भगवान्ले गिफ्ट दिएको हो नि त।
हजुर।
अब त्यो कारणले अब भएको बच्चा फाल्नु त भएन। अनि अब तर ठिकै पनि हो नि त, किनभने अब 3 वर्ष 3.5 वर्षको भइसक्यो छोरी, छिटो छिटो हुर्काएर अनि आफू पनि फेरि राम्री हुनु पऱ्यो नि त।
भनिदिनुहोस् त।
डक्टरले
कृष्ण ठुलो बाबालाई सुई लगाउने।
कसलाई रे?
कृष्ण ठुलो बाबा
कृष्ण ठुलो बाबालाई सुई लाउने?
कृष्ण गणेश। मेरो अहिले 5 महिना डेट मङ्सिर, यो नानी पनि मङ्सिर हो, अब आउने मान्छे पनि मङ्सिर।
म ए दुवैजना मङ्सिरमै हुने भयो। जे होस् एकैचोटि बर्थडे पनि अब दुवैजनाको बर्थडे सँगै मनाउन पाइने होस् त।
मैले चाहिँ ठ्याक्क हाम्रो मङ्सिर 22 गते हो नि त एनिभर्सरी, त्यतिखेर अब मेरो त पहिला पनि अपरेसन हो, अनि योचोटि पनि अपरेसनै गर्ने हो कि, अनि त्यो भएर मङ्सिर 22मा निकाल्ने कि भन्ने छ।
हजुर।
फेरि बेबी भन न,
राम्रो।
राम्रो थियो
यसले त कालो छ मम्मी कालो भन्दै थियो।
भिडियो एक्सरेमा हेर्दाखेरि।
कस्तो थियो अरे सानो?
कालो खुसम्म जाउँ त्यो सम्झने बाट मागे तेरी मेरी सना जुठा अङ्गन जुठा देश बनाऊ जान जान तुइगा खेगा सर्ने।
यति बेला नन्दा दिदी सँगसँगै हाम्रो सानी नानी प्यारी नानीलाई स्वागत गर्न चाहन्छु। वाइबी नेपाल मिडियामा स्वागत छ दुवैजना। नमस्कार।
नमस्ते बोलेर नमस्ते भनिदेऊ,
नमस्ते नानु, नमस्कार। ओ नमस्कार।
नमस्ते।
ओहो, कस्तो मजाले भन्नुभयो। नानुको परिचयबाटै जान्नु पर्ला आज। हजुरको नाम के हो नानु?
रसना प्रसाई।
हजुर।
ठुलो स्वरमा भन न।
रसना प्रसाई।
वा, कति वर्षको हुनुभयो हजुर?
3।
3 वर्ष हुनुभयो। अनि हजुरको साइडमा को हुनुहुन्छ?
मम्मी।
मम्मी। त्यो त मम्मीको बढी माया लाग्छ कि बाबाको माया लाग्छ अरे?
मम्मीको छोरीको बाबाको भन न,
मम्मीको र बाबा।
दुवैजनाको?
अलि ठुलो स्वरमा बोल्ने ल।
नानीलाई डर लागिरहेछ हो अहिले कि लाज लाग्यो?
आज सन्चो छैन भन न,
आज सन्चो छैन।
यता हेर्नु पर्यो नि त, यता हेरिदिनुहोस् त एकचोटि है।
उता हेरेर उता हेरेर आज मलाई सन्चो छैन त्यही भएर भन न।
आज मलाई सन्चो छैन त्यही भएर।
है अब ओके, त्यही त कति बजी यसरी मिठो बोलेको सुन्न पायो हामीले है। नन्दाजीलाई चाहिँ धेरै धेरै बधाई पनि छ होइन। अब हामी छिटै नै सानो बेबी पनि देख्न पाउनेछौँ अर्को होइन।
Thank you Anita.
नानीलाई चाहिँ भाइ मनपर्छ कि बहिनी मनपर्छ भन्नुहोस् त?
भाइ।
भाइ। हजुरले बोलाइ पुगोस् पनि होइन, एकदम हेल्दी बेबी होस् सबैभन्दा पहिला चाहिँ। दिदीलाई धेरै धेरै बधाई है। अब धेरै लामो समय पछाडिको इन्टरभ्यू हो यो होइन। कति महिना भयो दिदी?
मेरो अहिले 5 महिना।
5 महिना भयो है। एकदम खुसी लाग्यो देख्दाखेरि होइन। अब यो भनौँ न एक्सपेक्टेड हो कि अनएक्सपेक्टेड बेबी हो यो चाहिँ?
होइन, त्यस्तो प्लानिङ त्यस्तो केही पनि थिएन।
हजुर, प्लान बिनै भगवान्ले गिफ्ट दिनुभयो।
एकदम।
कस्तो हुँदो रहेछ दिदी अब जस्तै सानो बेबी पनि छ साइडमा होइन, अब ऊ पनि भर्खर 3 वर्ष पुग्दैछिन् होइन, अब ऊ हुर्किँदै देख्दै पनि छौँ हामीले र सँगसँगै अर्को बेबीको पनि हजुरहरूको होइन अब घरमा आगमन हुँदैछ, कस्तो त्यो पहिला फिलिङ चाहिँ?
होइन, पहिला छोरीकोमा चाहिँ अलिकति गाह्रो जस्तो भएको थियो मलाई, अहिले त त्यस्तो केही छैन, एकदम फुर्तिली नै छु।
त्यही त तपाईँलाई देख्दाखेरि पनि सबैजना एकदम खुसी पनि हुनुहुन्छ होइन। नन्दा दिदी अहिले
त्यस्तो गाह्रो भएको छैन। पहिला चाहिँ अब त्यो सुरुमा भएर नि होला होइन, अलि गाह्रै थियो क्या। अहिले त त्यस्तो छैन, म त हिँडिरहेको हुन्छु कहाँ कहाँ होइन, काम गरेर आउँछु, त्यस्तो केही छैन। अब भर्खर 5 त भयो, अझै छ नि त, पछि हुन्छ होला।
हजुर हजुर, डेट चाहिँ कहिलेको दिनुभएको छ डक्टरले?
डेट मङ्सिर, यो नानी पनि मङ्सिर हो, अब आउने मान्छे पनि मङ्सिर।
म ए दुवैजना मङ्सिरमै हुने भयो। जे होस् एकैचोटि बर्थडे पनि अब दुवैजनाको बर्थडे सँगै मनाउन पाइने होस् त।
मैले चाहिँ ठ्याक्क हाम्रो मङ्सिर 22 गते हो नि त एनिभर्सरी, त्यतिखेर अब मेरो त पहिला पनि अपरेसन हो, अनि योचोटि पनि अपरेसनै गर्ने हो कि, अनि त्यो भएर मङ्सिर 22मा निकाल्ने कि भन्ने छ।
हजुर।
अब डक्टर गहनालाई सोध्नुपर्छ, मेरो छोरी पनि उहाँले नै हेर्नुभएको हो नि त, छोरी हुँदाखेरि पनि मलाई।
हजुर, करुणाको डक्टर होइन त हाम्रो हस्पिटल करुणाको।
हजुर, करुणा हस्पिटलको डक्टर गहना, अनि अहिले पनि डक्टर गहनाले नै हेर्नुभएको छ क्या मलाई।
हजुर।
अनि अब सल्लाह गर्नुपर्छ।
हजुर, जे होस् हेल्दी बेबी भएको हामीले पनि देख्न पाऊँ होइन, एकदमै भनौँ न होइन, एकदम वेटिङमा पनि छ ऊ, नानीले पनि उयो गर्दै हुन्छ। कति माया लाग्छ नानु हजुरलाई बेबीको? नानी हेलो, कति बेबी लाग्छ हजुरलाई?
भन।
कति कति माया लाग्छ?
धेरै धेरै।
अनि हेर्न कतिको मन लागिरहेछ?
उसले त भिडियो एक्सरेमा हेरेको है साना, कस्तो थियो अरे भनिदेऊ न अनि तँलाई, कस्तो थियो अरे बेबी भन न।
राम्रो। राम्रो।
राम्रो थियो
उसले त कालो छ मम्मी कालो भन्दै थियो।
भिडियो एक्सरेमा हेर्दाखेरि?
कस्तो थियो अरे सानो,
कालो।
कालो थियो?
उता हेरेर भन्नु न त। अनि
कालो थियो।
साँच्चै कालो थियो? ए त्यो त नानी पनि बुझ्ने भइसक्यो, नानी पनि ठुली छिन् अहिले होइन। नानी चाहिँ अब ठुलो भएर चाहिँ के बन्न खोज्नुहुन्छ नानी? के छ तपाईँ के बन्न चाहनुहुन्छ भन्नुहोस् त?
ठुलो भएर के भन्ने तिमी?
म डाक्टर।
डाक्टर? अनि डाक्टर बनेर चाहिँ के गर्ने? के गर्ने
के गर्छन् डाक्टरले? के गर्छन् अरे छोरी डाक्टरले?
भनिदिनुहोस् त।
डाक्टरले
कृष्ण ठुलो बाबालाई सुई लगाउने।
कसलाई?
कृष्ण ठुलो बाबा,
कृष्ण ठुलो बाबालाई सुई लाउने?
कृष्ण गणेश।
हँसाउँदो रहेछ नानी। नानीले गीत गाएको पनि देखिरहेको थिएँ मैले, गीत सुनौँ न अलिकति।
अस्ति इन्द्रेणीमा गएकी थिएँ, अनि त्यही भन्छ।
जे होस् त्यही त अडियन्सको नि एकदम राम्रो कमेन्ट आएको थियो।
लक्खुसम्म जाऊ कि
ल ठुलो स्वरमा ल, कुन गीत गाउने अरे सानो? ठुलो स्वरमा
लक्खुसम्म जाऊ।
ल, ठुलो स्वरमा ल। ल सन्चो छैन आज, अनि ल गाऊ।
लक्खुसम्म जाऊ मेरो त्यो सम्झने बाट मागे तेरी मेरी सना जुठा अङ्गन जुठा देश बनाऊ दाना जना तुबिका खेगा सर्ने।
हिन्दी गीत गाएकी।
त्यो होइन त ठ्याक्कै।
मलाई त फेरि हिन्दी नै आउँदैन क्या,
ओके, अब हिन्दी गीत सुन्यौँ नानु, एउटा नेपाली गीत गाइदिनुहोस् न त।
नेपाली गाउनु नै।
कुन
कुन गीत गाउनु मन छ त्यही गीत गाउनुहोस् न।
नेपाली?
धान सुकेर राति आउँछ ल, ठुलो स्वरमा ल गाउनु ल।
धान सुक्यो रातले वाला गाउनुहोस् त।
दाजुको रातले हकाउँछ कागले जानु कि नजानु। दाजुको रातले हकाउँछ कागले जानु कि नजानु।
यति।
आहा, thank you. कस्तो मिठो होइन त्यो गीत चाइल्ड भर्जनमा सुन्न पायौँ हामीले होइन। अब नन्दा दिदीलाई पनि सोध्न चाहेँ मैले, पछिल्लो समय खासै इन्टरभ्यू आएको छैन दिदीको होइन, के हो दिदी अहिले के गर्दै हुनुहुन्छ, के कुरामा व्यस्त हुनुहुन्छ तपाईँ?
मेरो त केही छैन, त्यही अब बच्चाहरूसँगै होइन दिन बितिरहेछ। अनि अब के अब के कति इन्टरभ्यू दिनु, केही त छैन विषयहरू होइन।
त्यही त होइन, आश्रम पनि धेरै भयो क्या, हामी पनि अब आउन नपाएको होइन खासै।
विषय। अनि फेरि यस्तो क्या अब यो यस्तो बेला फेरि अलिक इरिटेट हुने त्यस्तो हुँदो रहेछ क्या। अनि त्यही भएर पनि 3 महिनासम्म अलिक गाह्रै भएको थियो क्या, अनि त्यही भएर पनि होला।
हजुर हजुर। त्यही त यो खुसीको खबर होइन, अब जस्तै फर्स्ट बेबी त भइ नै हाल्यो, सेकेन्ड बेबी हुँदैछ भनेर थाहा पाउँदाखेरि चाहिँ होइन हाम्रो रमेश प्रसाई सरले चाहिँ के रियाक्ट गर्नुभएको थियो?
उहाँ त खुसी हुनुहुन्छ, खुसी। तर जति फर्स्ट छोरी पेटमा आउँदाखेरि जति खुसी, त्यो सेकेन्डमा चाहिँ त्यस्तो हुँदो रहेछ के।
नानु चाहिँ अलिकति सन्चो नभएर होइन अब रुमबाट बाहिर गइसक्नु भएको छ है। इन्टरभ्यू चाहिँ कन्टिन्यू गरौँ हामी। नन्दा दिदीसँग धेरै लामो समय पछाडिको भेट हो यो है। अलिकति आश्रमको बारेमा पनि कुरा गर्न चाहेँ मैले। अब आश्रम त जान पाउने मौका पाइरहेको छैनौँ होइन, त्यही पनि अहिले दिदी यो आश्रमहरूको चाहिँ अनुगमनहरू पनि हुँदैछ भन्ने सुनेको थिएँ मैले होइन, के छ तपाईँको चाहिँ यो अनुगमनहरू गर्दाखेरि के कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
हाम्रो त राम्रो छ नि, हाम्रो बाल कल्याण अनि महानगरपालिकाकै उहाँहरू आएर गर्नुभएको आश्रममा उहाँहरूले अनुगमन गर्दाखेरि हाम्रो चाहिँ 100मा 96 आएको छ।
ओहो।
अनि एकदम राम्रो छ हाम्रो, सबैजनाले राम्रो छ, अझ राम्रो गर्नु भन्नुहुन्छ होइन। यस्तो आश्रमहरू त कति 48वटा जति बन्द भए भन्दै हुनुहुन्थ्यो क्या। अब हाम्रो त 9 वर्ष पनि भयो होइन। अनि ठिकै छ, राम्रो छ। मलाई चाहिँ के लाग्छ भने आफूले राम्रो गर्यो भने राम्रो हुन्छ भन्ने लाग्छ क्या। अनि अब बच्चाहरू पनि अहिले त ठुलो ठुलो भइसके, सबैभन्दा ठुली चाहिँ 10मा पढ्छ।
ए एसएलसी यसपालि, एससी योपालि।
अब चैतमा यसै हुन्छ। एकदमै राम्रो छ, बच्चाहरू ट्यालेन्ट पनि छन्, फर्स्ट सेकेन्ड हुन्छन् होइन। अनि सबैजना अब बोर्डिङमै पढाएको छु, सकि नसकी होइन। अनि golden garden school Pradeep sir, Nilam sir, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ क्या मलाई।
हजुर।
अनि उहाँहरूको कारणले पनि हो, अब सबैजनाको मायाले, सबैजनाको आशीर्वादले पनि भनौँ न एकदमै राम्रो छ के। बच्चाहरूलाई पनि अब हामीलाई आशीर्वाद दिएको बच्चाहरू समेतलाई लागेको छ के, किनभने राम्रो छ, ठिक छ एकदम।
अनि त्यही त एकदमै आश्रमको पनि धेरैजनाले सोधिराख्नुहुन्छ, नन्दा दिदी ठ्याक्क देख्ने बित्तिकै आश्रममा के हुँदैछ कसो हुँदैछ भनेर धेरैजनाको प्रश्न पनि हुन्छ होइन। र धेरैजनाको प्रश्न के पनि छ भने जस्तै रमेश सर अब हाम्रो होइन, उहाँ त पोलिटिक्समा होमिसक्नु भएको छ, उहाँ छिरिसक्नु भएको छ, नन्दाजी पनि कुनै पोलिटिक्स पार्टीसँग जोइन हुने हो कि राजनीतिमा प्रवेश हुन्छ कि भन्ने प्रश्न धेरैको आइरहेछ। के छ तपाईँको विचार चाहिँ? राजनीति भने चाहिँ के याद आउँछ?
मलाई त केही पनि आउँदैन राजनीति को, मलाई त र पनि थाहा छैन होइन एउटा त। अनि म यो पार्टीहरू भन्दा पनि म व्यक्ति हेर्छु के, अब पार्टी भन्दा पनि अब होइन व्यक्ति, अब त्यो काङ्ग्रेस एमाले मतलब माओवादी भन्छ नि त, त्यो पार्टी त अब एउटा नाम हो नि त। अनि मलाई सबैजना मनपर्छ। अस्ति एक वर्ष पहिला होला ऊ केपी बाबुको श्रीमती आउनुभएको थियो कि राधिका आमा।
हजुर हजुर।
राधिका आमा आएर हामीलाई सपोर्ट गर्नुभएको थियो, हाम्रो संस्थामा आएर होइन सपोर्ट गर्नुभएको थियो क्या। अनि अब कति मान्छेलाई चाहिँ के हुन्छ भने अब अहिले रमेश यता राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन, अनि कति मान्छेले चाहिँ अब रवि लामिछानेले गरिहाल्छ नि, अनि के अरे अब घन्टी पार्टीले गरिहाल्छ नि, हामीले किन गर्नु पर्यो भनेको पनि सुन्छु कि। तर मलाई चाहिँ के लाग्छ भने यो आश्रममा भएको बच्चाहरू चाहिँ सबैको हो क्या, बिचरा ती बच्चाहरूले के जानेका छन् र होइन, राजनीतिको र पनि जाने छैनन् नि त, के मतलब होइन। अनि सबैजनाले चाहिँ त्यस्तो नसोचे हुन्थ्यो भन्ने लाग्छ क्या कहिलेकाहीँ।
हजुर हजुर।
किनभने अब हामी नेपाली दाजुभाइ दिदीबहिनी भन्छौँ होइन, अब कुनै न कुनै दिदी बहिनीको छोराछोरी त हुन् नि त यिनीहरू होइन। अनि त्यो कारणले चाहिँ राजनीतिसँग नजोडिदिए हुन्थ्यो भन्ने लाग्छ कि कतिपय कुराहरू।
त्यो त आरोप आइ नै रहेको हुन्छ प्रायः जसो होइन।
होइन भन्नुहुन्छ।
अब तपाईँको रमेश सरको भिडियो आइदिँदाखेरि, फोटो आइदिँदाखेरि रवि लामिछानेको प्रश्न आइरहेको हुन्छ होइन।
तर बुझ्ने मान्छेहरू मलाई लाग्छ बुझ्ने मान्छेहरूले चाहिँ भन्नुहुन्न क्या, त्यो बच्चाहरूसँग के छ र। अब त्यसो भए त राधिका आमा नआउनु पर्ने नि त, किन आउनु भएन? कुरा भइरहन्छ। अब के अरे उता पहिला पहिला विश्वदाहरूसँग नि कुरा हुन्थ्यो होइन। अनि अब जस राम्रो ठिकै छ क्या, राम्रो त्यो म त पार्टी त त्यही भने नि मैले, राजनीति अब समाजसेवा एकातिर छ होइन, राजनीति त छुट्टै हो। अनि मलाई चाहिँ मेरो आश्रमलाई बुझ्ने मान्छेहरूले चाहिँ राजनीतिलाई नजोडे हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
त्यही त।
अनि सबैजनै मनपर्छ क्या फेरि, त्यस्तो मन नपर्ने भन्ने कोही छैन।
हजुर, त्यही त, अब हामी सबै भएपछि कसरी हुन्छ अगाडि बढौँ भन्ने चाहिँ कुरा अगाडि राख्नुपर्छ हामीले पनि होइन। त्यही त, अब राजनीतिक कुरा त्यस्तै हो होइन। अब सबैजना राजनीतिमा लाग्ने मान्छे राम्रो भइदिएर देश अगाडि बढेको देख्न पाऊँ हामी सबैले नै होइन। अब दिदीको अझै प्रेग्नेन्सीतिरै आउन मन लाग्यो मलाई, देखिराख्दाखेरि कस्तो खुसी पनि लागेको छ, एकदम चाम पनि छ एउटा होइन। अब रमेश सरसँग पनि भएको भए अझ मजा हुन्थ्यो होला इन्टरभ्यू, अब उहाँ अलिकति व्यस्त पनि हुनुहुन्छ काममा होइन। अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ दिदी अब धेरै मान्छेहरूको होइन अब कमेन्ट पनि हेऱ्यो होइन, कमेन्ट हेर्दाखेरि चाहिँ अलिकति चित्त नबुझाइ कहाँनिर पनि छ भने एउटा बच्चा छँदैछ फेरि किन पाइरहेको होला नन्दाले, किन यो दम्पतिले फेरि पाइरहेको बच्चा भन्ने पनि धेरैजनाको प्रश्न छ। यो के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मैले त्यो टिकटकमा पनि देखेको थिएँ क्या कमेन्टहरू। अब यो होइन कुनै प्लानले भएको होइन होइन, भगवान्ले गिफ्ट दिएको हो नि त।
हजुर।
अब त्यो कारणले अब भएको बच्चा फाल्नु त भएन। अनि अब तर ठिकै पनि हो नि त, किनभने अब 3 वर्ष 3.5 वर्षको भइसक्यो छोरी, छिटो छिटो हुर्काएर अनि आफू पनि फेरि राम्री हुनु पऱ्यो नि त।
त्यही त, अब धेरैजनाले सोध्ने प्रश्न पनि हुनसक्छ। अब अहिले त अब सबै कुरा प्रविधिमै त छ नि होइन, छोरा छ कि छोरी छ त अब पाउनुहुने चाहिँ?
म चाहिँ भगवान्लाई छोरी नै होस् भन्छु होइन।
हजुर।
मलाई छोरी खोइ किन एकदम मनपर्छ क्या। अब म आफू छोरी भएर पनि होला होइन, छोरा मन नपर्ने भन्ने त होइन, तर छोरी चाहिँ एकदम खोइ किन म छोरी चाहिँ मेरो जतिवटा भयो नि मलाई पुग्दैन होला के, छोरी चाहिँ एकदम मनपर्छ अनि छोरी नै होस् भन्ने चाहन्छु होइन।
हजुर।
तर अब त्यो अस्तिको त्यो एउटा टिकटक हालेको थियौँ कि आमामा सबैले छोरा होस् छोरा होस् छोरा होस् भन्ने कमेन्ट आएको थियो क्या। फेरि मलाई यो के भएको छ भने सबैजनाको आशीर्वाद लाग्छ के। अब हाम्रो 5 वर्ष हुन लाग्यो नि त बिहे भएको होइन, सबैजनाको आशीर्वादले होला कहिले पनि हाम्रो झगडा हुँदैन अहिलेसम्म होइन।
हजुर।
यति राम्रो छ हाम्रो सम्बन्ध। मलाई यस्तो म आफूलाई यति लक्की लाग्छ है, म कहिले आफ्नै जिन्दगी हेरेर यस्तो क्या त्यो खुसीको आँसु झर्छ क्या। मलाई त कति मान्छेले मेरो श्रीमानले यस्तो गर्यो, मेरो घर परिवारले यस्तो हुन्छ नि त, कति दुःखहरू सुनाइरहेका हुन्छन् कि बिचरा बाँड्छन् होइन। अनि म चाहिँ त्यो ठाउँमा म भएको भए म के गर्थेँ होला त्यस्तो सोध्छु क्या म। अनि म चाहिँ मलाई के लाग्छ भने सबैजनाको आशीर्वाद यति धेरैले हाम्रो बिहे हुँदा पनि यति राम्रो राम्रो कमेन्टहरू आएको थियो क्या, राम्रो होस् राम्रो होस् राम्रो होस् होइन। अनि अब छोरी जन्मदा त्यस्तै हो आएको थियो राम्रो। अब अस्ति एउटा भिडियो हालेको 33 लाखले हेर्नुभएको सबैले क्या त्यो कमेन्ट अहिलेबाट सबैले अब त्यो यति राम्रो राम्रो आशीर्वाद दिनुभएको छ होइन। अनि खुसी लाग्छ, म खुसी छु यार, अन्त एकदम ठिक छ।
त्यही त, दर्शकको माया नै हो सबैभन्दा ठुलो कुरा होइन। त्यही कुराले पनि गर्दाखेरि होला अझ चाहमा छ क्या अनुहारमा, अझ भनौँ न लाइट आए जस्तो त्यस्तो भएको छ होइन। अब पक्कै पनि छोरा होस् छोरी होस् हेल्दी होस्, हाम्रो सबैको त्यही नै छ है कुरा चाहिँ।
हेल्दी होस् हौ।
अनि तपाईँले छोरी मन परिरहेको छ भन्नुभयो, एकदमै छोरी जति जन्मे नि मलाई एकदम छोरी नै मनपर्छ भन्नुभयो। अहिले छोरी म पनि एकैछिन केही कुराकानी गर्न पाएँ नानीसँग हुँदाखेरि होइन, एकदम हेल्पफुल रहेछ सानैमा नै, कति ट्यालेन्ट क्या नानी।
एकदमै एकदम ठिक छ छोरी चाहिँ। अहिलेदेखि साथी के, अहिले त कति कुरामा हेल्प भएको छ होइन। बच्चाहरू त मेरो यहाँबाट 10-20 मिनट लाग्छ नि त माथि संस्थामा जान, हामी त छुट्टै बस्छौँ। अनि हरेक कुरा क्या अहिले त अब कहिलेकाहीँ मैले केही सामानहरू नभेट्दाखेरि हुन्छ नि छोरीले ट्याक्क खोजिदिने के। अनि त्यो हरेक कुराहरू कपडाहरू कहिलेकाहीँ फोहोरहरू भयो भने नि यस्तो फोहोर लागेको छ बाबा भन्ने क्या त। बाबालाई झन् एकदम धेरै माया गर्छ छोरीले, मलाई भन्दा पनि अझै होइन। बाबु छोरी चाहिँ एकदम मिल्ने।
बाबा छोरीको ट्युनिङै त्यस्तो हुन्छ धेरै ठाउँमा होइन।
एकदम धेरै मिल्ने क्या बाबा छोरी। अनि त्यो सबै अहिले त यस्तो क्या हरेक कुराहरू हाम्रो कपडाहरू बाहिर छ भने पनि सबै राख्ने, हाम्रो सामानहरू कसैलाई छुनै दिन्न क्या उसले।
त्यति ज्ञानी छोरी रहेछन् त्यति होइन। अब गरिरहेको त्यही त झ्यालहरू बन्द गरेको पानी पर्दाखेरि होइन, एकदम अहिलेदेखि नै एकदमै सबै कुरा बुझ्ने भइसकेको रहेछ होइन।
तर मेकअप गरिदिन्छु चाहिँ भन्छ, मेकअप पनि गरिदिन्छ क्या फेरि कहिलेकाहीँ उसलाई आउँछ त्यो यस्तो लिपस्टिकहरू सबै उसले लगाइदिन्छ मेरो होइन। अनि मेकअपहरू गर्न आउँछ क्या उसलाई अहिलेदेखि, मेकअप गर्छ कहिलेकाहीँ।
त्यही त एकदमै आमाको लागि चाहिँ साथी भनेकै छोरी हुन्छ होइन।
यहाँ गाजल लगाएको छ यहाँ मेट्नु भन्छ, यहाँ माथि लिपस्टिक लगाएको छ यो पुस्नु भन्छ, आफै पुछिदिन्छ होइन।
त्यो
धेरै उयो पानीहरू भरेर ल्याउने दिने। अनि पसलहरू जाँदाखेरि पनि रोड क्रस गर्दाखेरि गाडीहरू आएछ रोक्नु भन्ने होइन, गाडीहरू गयो भने बल्ल रोड क्रस गर्ने, त्यस्तो क्या पुरै त्यो सबै उ गर्छ क्या अहिले त।
घरमा एउटा ए त्यही त नि, घरमा एउटा रोनक नै आएको छ छोरी भइकन होइन। अनि घरमा जस्तै यता रमेश सरको मम्मी ड्याडीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, जस्तै अब अर्को बेबी हुँदैछ होइन, कति खुसी हुनुहुन्छ उतातिर चाहिँ?
मम्मीहरू खुसी हुनुहुन्छ एकदम। अब अहिले नै आउने भन्नुभएको थियो, अनि फेरि अब दसैँ आउनु लाग्यो नि त, त्यही भएर फेरि उतै जानुपर्छ, अनि दसैँपछि आउनुहुन्छ मम्मी।
खुसी हुनुहुन्छ एकदमै?
ए मम्मी त एकदम मम्मी त अब धेरै खुसी, अब सबैजना खुसी, नन्दहरू होइन, मम्मीहरू अब धेरै खुसी हुनुहुन्छ।
ओके।
अनि माया गर्नुहुन्छ, सपोर्ट धेरै। अहिलेसम्म अब सासु बुहारी होइन त्यो क्या अब हुन्छ नि त घरमा अब ठाकठुक कहिले भएको छैन क्या हाम्रो त।
ठाकठुक कहिलेकाहीँ?
म अब हाँसिदिन्छु होइन, मम्मीले त्यही पनि बिचरा केही भन्नुहुन्न क्या। अनि यो के हुँदो रहेछ भने कसैले केही भनेको कुराहरू मनमा लियो भने दुःख लाग्ने हो, लिएन भने चाहिँ दुःखै लाग्दैन क्या। अनि त्यही पनि मम्मी चाहिँ अब मै पछि हो फेरि पहिल्यैबाट क्या, बरु नन्दहरू पछि नहुने मैतिरै हो क्या मम्मी जहिले होइन। अनि त्यो भएर नि होला।
त्यो त एकदम राम्रो ट्युनिङ देखाएको थियो, एकदम धेरै माया गर्नुभएको होइन। अनि
सुत्केरीमा यति धेरै खुवाउनु भयो मान्छेलाई क्या, अब कति माइतीको याद आउँछ यस्तो यस्तो भन्थे के। मलाई त साँच्चै होइन, अब त्यो मलाई त गाली पनि आउँछ होला यो कुरा भन्दा होइन, तर त्यो यति खुवाउनु भयो क्या बिहानदेखि बाफ्रे बेलुका बिहान 6 बजीदेखि बेलुकैसम्म क्या 8-9 बजीसम्म खुवाइराख्ने क्या मम्मीले, यति बनाएर यति पकाएर खुवाउने, छिमेकीहरू प्रशंसा गर्ने के, कति गरेको तेरो सासूले भन्ने है, कति लक्की भन्ने के, यति खुवाउनु भयो, यति म यति छिटै तङ्ग्रेको थिएँ क्या म।
अब त्यस्तो केयर गर्नुहुन्छ है?
अनि याद पनि आएन कि मलाई माइतीको त्यो सुत्केरीमा धेरै खाएर होला, मम्मीले धेरै स्याहारेर।
त्यही त धेरै माया गर्नुभएको पनि देखाएको थियौँ हामीले होइन। अनि जस्तै हजुरले पनि भन्नुभयो 5 वर्ष भयो बिहे गरेको भन्नुभयो, केही परिवर्तनहरू पाउनुभयो हाम्रो रमेश सरमा?
केही छैन यार, केही छैन, केही पनि छैन। जस्तो हाम्रो लभ पर्दाखेरि थियो त्यस्तै क्या। लभ पर्दा अब पैसाहरू उहाँसँग हुन्थ्यो नि त आफूले कमाएको, अहिले त मसँग हुन्छ त्यही हो, उहाँ एक रुपियाँ पनि राख्नुहुन्न।
केयर चाहिँ कतिको गर्नुहुन्छ तपाईँलाई?
केयर एकदमै एकदम, मैले भने नि म त लक्की हो क्या, यो संसारकै होला क्या लक्की। अनि म कहिलेकाहीँ भन्छु, मम्मीलाई पनि भन्छु क्या, हेर्नु मम्मी म त फेरि पनि छोरी भए हुन्थ्यो, छोरा जन्माएर बुहारीको हुँदो रहेछन्, अब अहिले हजुर उता हुनुहुन्छ होइन, अनि अब मैले यहाँनिर अब हामी यता छौँ, अनि कमाएको जति हुन्छ नि त पैसाहरू सबै मलाई दिनुहुन्छ होइन, अनि के गर्नु है यो अरूको लागि पाइदिनु रहेछ छोरी छोरा भन्छु कि जहिले, त्यस्तो होइन, त्यो चलिआएको चलन हो भन्नुहुन्छ क्या मम्मी।
अनि
चलि हामीले पनि कसैको छोरा खोज्यौँ नि त, कसैको छोरा हामीले पनि लग्यौँ नि, अनि हाम्रा पनि लग्छन् नि भन्नुहुन्छ।
पहिलादेखिको परम्परा गर्नु परि नै हाल्यो त्यस्तो होइन।
त्यही भन्नुहुन्छ क्या मम्मी। मलाई चाहिँ के लाग्छ भने अनिता, राम्रो गऱ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ क्या। मैले यदि बच्चाहरूलाई रुवाएको या बच्चाहरूलाई खान नदिएको, बच्चाहरूलाई दुःखमा राखेको थिएँ भने सायद मेरो 1 वर्ष 6 महिना पनि चल्दैन थियो होला क्या। तर यति खुसी छन् तपाईँहरू जानु होइन, हेर्नु यति खुसी छन् मेरो बच्चाहरू। म जसलाई पनि भन्छु क्या, जानु अनि सपोर्ट गर्ने मान्छेहरूलाई नि भन्छु क्या म होइन। अनि आउनु तपाईँहरू, चित्त बुझ्यो भने सहयोग गर्नु, नत्र नगर्नु। तपाईँहरूले जुन ठाउँमा राम्रो लाग्छ त्यहीँ गर्नु, हाम्रैमा गर्नुपर्छ भन्ने छैन।
हजुर।
जसले राम्रो गरेको छ त्यसैलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यो भन्छु म जहिले पनि अरू मान्छेहरूलाई होइन, सहयोग गर्नेहरूलाई। अनि धेरै राम्रो छ अहिले त एकदम। पहिला अब हामीले केयर गर्नुपर्ने थियो, अहिले चाहिँ उनीहरू केयर गर्छन् क्या मेरो हरेक कुरा होइन। धेरै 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 खुसी छु क्या म। मेरो बच्चाहरू अब ठुलो ठुलो भइसक्यो यार, मभन्दा पनि ठुलो अहिले त।
अब खासै भनौँ न अहिले आफ्नै अवस्थाले गर्दा नि खासै जान त पाइराख्नु भएको छैन तपाईँ त्यहाँ होइन?
होइन नि, म दिनकै जान्छु नि।
ए हो र, दिनकै यस्तो अवस्थामा जानुहुन्छ दिनकै?
यहाँबाट मलाई हिँडेर ठ्याक्क 21 मिनट लाग्छ। अनि जान्छु, म जान्छु। अब दिउँसो त स्कुल गइहाल्छन्, अनि माथि गीता त हुन्छन्, गीता छिन् के। अनि जान्छु म उनीहरूलाई अब। अनि बेलुका आउँछन् स्कुलबाट, फेरि एकछिन कुराकानी गऱ्यो, फेरि आउँछु यहाँ, खानाहरू बनाउने सबै गर्नुपर्छ नि त यहाँ फेरि होइन।
हजुर,
अब
भ्याइराख्नु भएको छ होइन?
त्यसरी चलिरहेछ।
हजुर, त्यो त अब सहयोगकै कुराकानी पनि गरौँ होइन। अब धेरै यस्तो ठाउँमा अब सहयोगकै कुरा पनि आउँछ होइन आश्रमहरूमा होइन, के कस्तो छ अहिले सहयोगहरू, कतिको आइरहेछ, कतिको गाह्रो साह्रो छ आश्रम चलाउनलाई?
यस्तो हो, अब गाह्रो हामीलाई एकदमै राख्ने, एकदम ए पैसाहरू ब्याङ्क ब्यालेन्स होइन त्यो राख्ने, एकदम घर बनाउने पैसा छैन हामीसँग, खाना चाहिँ पुगिरहेछ हामीलाई। अनि फेरि कस्तो हुन्छ भने मेरो ठ्याक्क चामलहरू सकियो होइन संस्थामा, अनि कस्तो अब तनाव हुन्छ नि त है, कहिलेकाहीँ कस्तो टेन्सन हुन्छ के। अनि ठ्याक्क सकेको हुन्छ नि त्यो त भगवान्को मलाई फेरि एकदम विश्वास लाग्छ है। ठ्याक्क मान्छेहरूले त्यो सपोर्ट गर्ने भइहाल्नुहुन्छ क्या होइन। अनि केही कमी भयो संस्थामा भयो भने त्यो सपोर्ट गर्ने भइहाल्नुहुन्छ क्या। अनि त्यो कारणले नि ठिकै छ, चलिरहेको छ। त्यही अब फीहरू तिर्नुपर्छ, के अब सबैजना बोर्डिङमा पढ्छन् नि त, अनि फीहरू तिर्नको लागि अब गाह्रो त गाह्रै हुन्छ।
हजुर।
धन्न स्कुलले अलिकति बुझिदिन्छ क्या धेरै। अनि स्कुल राम्रो भएको कारणले नै म अहिले यहाँ छु भन्ने लाग्छ क्या। स्कुलले प्रेसर गर्दैन होइन, त्यो कारणले पनि ठिकै छ, चलिरहेछ भनौँ।
हजुर, त्यही त अब आश्रममा चाहिँ अहिले कतिजना चाहिँ हुनुहुन्छ त?
अहिले 14 जना छन्, अब सायद आउँछन् होला फेरि 4 जना जति।
हजुर।
धेरैले फोन गर्नुहुन्छ कि हाम्रो यस्तो ठाउँमा दुःख पऱ्यो यस्तो भनेर, हाम्रोमा ठाउँ पनि छैन, अब हेरौँ 4 जना आउँछन् जस्तो छ, अब हेरौँ के हुन्छ।
हजुर। जे सहयोगी मनहरूले हात अगाडि बढाउनु भयो भने त पक्कै पनि गाह्रो त केही हुनेवाला छैन होइन, गरिराख्नु भएको छ यत्रो वर्षदेखि तपाईँले पनि।
9 वर्ष भयो। अब यस्तो क्या कति मान्छेले पैसै छैन यो छैन भनेर कति मान्छेहरू त्यो फेसबुकमा भनेको सुन्छु नि त। तर म चाहिँ के लाग्छ भने हामीले आफ्नै मनले गरेको हो, हामीलाई कसैले पनि कर लगाएको होइन क्या। जसरी पनि यिनीहरूलाई गर्नै पर्छ, अरूलाई यस्तो छैन उस्तो छैन भन्नुभन्दा नि भन्ने लाग्छ होइन। त्यस भगवान्को म एकदम विश्वास लाग्छ, भगवान्ले सुन्नु भएको छ क्या मेरो कुरा होइन। ठिक छ, एकदम राम्रो छ, बच्चाहरू एकदम खुसी छन्, सबैभन्दा खुसी नै हो नि त होइन।
हजुर।
सब मान्छेले किन्न सक्छ, खुसी त किन्न सक्दैन नि त। अनि त्यो खुसी चाहिँ मेरो बच्चाहरूसँग छ के। त्यहाँ कोही मान्छेहरू जानुभयो भने यति खुसी हुनुहुन्छ होइन,
हो नि, कति माया गर्नुहुन्छ, कति रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले।
एकदमै के।
अनि
अनि अब त्यो भयो, म जीवनमा म यति भाग्यमानी, म जस्तो भाग्यमानी पहिला पहिला चाहिँ होइन, अब गाउँमा म नपढ्दाखेरि मलाई त्यो सानै 3 वर्षदेखि कुराहरू याद छ क्या। त्यो 3 वर्षदेखि कुराहरू याद छ होइन। कति मान्छेले हेला गरे, कतिले माया गरे, अनि त्यो हेला गर्ने माया गर्ने त आफ्नो ठाउँमा छ होइन। अनि अब कसले भनेको थियो र यो ठाउँमा नन्दा म यहाँ पुग्छु भनेर त कसले सोचेकै थिएन नि त। अब यति लक्की लाग्छ आफूलाई, यस्तो राम्रो श्रीमान, सपोर्टिभ हस्बेन्ड पाएँ मैले।
हजुर।
अनि सपोर्टिभ एकदमै मेरो साथी गीता बस्नेत होइन, सायद यस्तो कोही पनि पाउँदैन होला जस्तो लाग्छ के साथी। अब हाम्रो त होइन सानै 3 कक्षादेखिको साथ हो नि त गीताको र मेरो, अब अहिलेसम्म छुटेको छैनौँ क्या हामी।
हजुर।
यति उसलाई मलाई केही भन्यो उसलाई दुख्छ के, अनि उसलाई केही भन्यो अब मलाई त दुखिहाल्छ नै होइन, यस्तो राम्रो छ के। अब अन्तिममा भन्ने कुरा केही छैन अनिता होइन, सबैजनाले यति धेरै माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ होइन, योभन्दा धेरै पनि नगर्नु होइन, यो एकदम ठिक छ क्या। म धेरै खुसी छु क्या उहाँहरूको आशीर्वाद मायाले म एकदम धेरै खुसी छु। धेरै पनि माग्नु हुँदैन कि मान्छेले होइन, यो जति हामीलाई माया सपोर्ट आशीर्वाद दिनुभएको छ यो कहिले पनि नघटाउनु होला भन्छु क्या दर्शकलाई। यति नै।
हस्, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र पक्कै पनि मैले अघि पनि भनिहालेँ, एकदम हेल्दी बेबी चाहिँ छिट्टैभन्दा छिट्टै हामीले पनि भेट्न पाऊँ।
Thank you so much. Okay, न्वारनमा बोलाउँला नि अनितालाई।
हस्, thank you.